शान्ति। आज 2081 जेठ 11 गते शुक्रबार 24/5/2024 को महावाक्य मुरलीको सार। मीठे बच्चे, देही अभिमानी बाबाले, देही अभिमानी बाबाले तिमीलाई देही अभिमानी भवको पाठ पढाउनुहुन्छ। देही अभिमानी भवको पाठ पढाउनुहुन्छ। तिम्रो पुरुषार्थ हो, तिम्रो पुरुषार्थ हो देह अभिमानलाई छोड्ने, देह अभिमानलाई छोड्ने। मीठे बच्चे, देही अभिमानी बाबाले तिमीलाई देही अभिमानी भवको पाठ पढाउनुहुन्छ। तिम्रो पुरुषार्थ हो देह अभिमानलाई छोड्ने। देही अभिमानी बाबाले हामी बच्चाहरूलाई के गर्नुहुन्छ त? देही अभिमानी भवको पाठ पढाउनुहुन्छ र हाम्रो पुरुषार्थ नै के हो त? देह अभिमानलाई छोड्ने, देही अभिमानी बन्ने। प्रश्न, देह अभिमानी बन्नाले, देह अभिमानी बन्नाले कुन चाहिँ पहिलो बिमारी उत्पन्न हुन्छ? कुन चाहिँ पहिलो बिमारी उत्पन्न हुन्छ? बाबाले प्रश्नमा सोध्नु भएको छ कि देह अभिमानी बन्नाले कुन चाहिँ पहिलो बिमारी उत्पन्न हुन्छ? कुन चाहिँ बिमारी होला? नाम रूपको बिमारी। उत्तर, नाम रूपको यो बिमारीले नै विकारी बनाइदिन्छ। यो बिमारीले नै विकारी बनाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, त्यसैले बाबा भन्नुहुन्छ, आत्म अभिमानी रहने अभ्यास गर। आत्म अभिमानी रहने अभ्यास गर। यो शरीरसँग तिम्रो लगाव हुनु हुँदैन। यो शरीरसँग तिम्रो लगाव हुनु हुँदैन। देहको लगावलाई छोडेर, देहको लगावलाई छोडेर एक बाबालाई याद गर्यौ भने, एक बाबालाई याद गर्यौ भने पावन बन्छौ। एक बाबालाई याद गर्यौ भने पावन बन्छौ। बाबाले तिमीलाई, बाबाले तिमीलाई जीवन बन्धनबाट, बाबाले तिमीलाई जीवन बन्धनबाट जीवन मुक्त बन्ने, जीवन बन्धनबाट जीवन मुक्त बन्ने युक्ति बताउनुहुन्छ। युक्ति बताउनुहुन्छ। यो नै पढाइ हो, यो नै पढाइ हो।
बाबाले प्रश्नमा सोध्नुभएको छ कि देह अभिमानी बन्नाले कुन चाहिँ पहिलो बिमारी उत्पन्न हुन्छ भनेर, र बाबाले उत्तरमा बताउनु भएको छ कि नाम रूपको। सबैलाई आत्मिक दृष्टिले हेऱ्यो भने त कुनै पनि बिमारी उत्पन्न हुन सक्दैन, तर देह अभिमानको कारण नाम रूपको बिमारी हुन्छ र यो बिमारीले नै विकारी बनाइदिन्छ। र त्यसैले बाबाले भन्नुहुन्छ कि आत्मा अभिमानी बन्नेको अभ्यास गर र यो शरीरसँग पनि हाम्रो लगाव हुनु हुँदैन। यो देहको, यो शरीरको लगावलाई छोडेर एक बाबालाई याद गर्यौँ भने मात्रै हामी पावन बन्न सक्छौँ। र बाबाले हामी बच्चाहरूलाई जीवन बन्धनबाट जीवन मुक्तमा जानेको, जीवन मुक्त बन्नेको युक्ति बताइरहनु भएको छ र यसलाई नै पढाइ भनिन्छ। ओम शान्ति। रुहानी बाबाले भनिरहनु भएको छ, आत्म अभिमानी अथवा देही अभिमानी बनेर बस्नु छ। कसको याद गर्नु छ? कसको याद गर्नु छ? बाबाको। बाबा बाहेक अरू कसैको पनि याद गर्नु छैन। बाबाबाट बेहदको वर्षा प्राप्त हुन्छ, त्यसैले उहाँलाई नै याद गर्नु छ। बेहदको बाबाले आएर सम्झाउनुहुन्छ, देही अभिमानी बन, आत्म अभिमानी बन, देह अभिमानलाई छोड्दै जाऊ। आधा कल्पसम्म तिमी देह अभिमानी भएर रहेका हौ, फेरि आधा कल्प देही अभिमानी भएर रहनु छ। सतयुग त्रेतामा तिमी के थियौ? आत्म अभिमानी थियौ। त्यहाँ थाहा हुन्छ म आत्मा हुँ, अब यो शरीर बुढो भयो, अब यसलाई छोड्छु, यसलाई परिवर्तन गर्नु छ। सर्पको उदाहरण, सर्पले के गर्छ? काँचुली फेर्छ नि। त्यस्तै हामीलाई थाहा लाग्छ कि सतयुगमा अब यो पुरानो शरीर छोडेर नयाँ शरीर धारण गर्दैछु भन्ने थाहा लाग्छ। तिमीले पनि पुरानो शरीरलाई छोडेर अर्को शरीरमा प्रवेश गर्छौ, त्यसैले अहिले तिमी आत्म अभिमानी बन्नु छ। कसले बनाउनुहुन्छ? बाबाले, जो सदैव आत्म अभिमानी हुनुहुन्छ। बाबाको त देह नै छैन, देह अभिमानमा आउनुहुन्न, त्यसैले बाबाले नै बनाउनुहुन्छ। जो सदैव आत्म अभिमानी हुनुहुन्छ उहाँ कहिल्यै देह अभिमानी बन्नुहुन्न। आउन त एक पटक आउनुहुन्छ, तैपनि देह अभिमानी बन्नुहुन्न, किनकि यो शरीर त अरूसँग सापटी लिएको हो। यो शरीरसँग उहाँको लगाव हुँदैन। जसको शरीरमा बाबा आउनुभयो, ब्रह्मा बाबासँग पनि शिव बाबाको लगाव हुँदैन। त्यो शरीर त केवल सापटी लिनुभएको हो। सापटी दिनेसँग लगाव हुँदैन। जान्नुहुन्छ यो शरीर त छोड्नु छ। बाबा सम्झाउनुहुन्छ, म नै आएर तिमी बच्चाहरूलाई पावन बनाउँछु। तिमी सतो प्रधान थियौ, तिमी नै तमो प्रधान बनेका छौ। अहिले फेरि पावन बन्नको लागि तिमीलाई मसँग योग सिकाउँछु। योग शब्द नभनेर याद शब्द भन्नु ठिक हो। याद सिकाउँछु। प्यारा बच्चाहरूले बाबालाई याद गर्छन्। अहिले तिमीले पनि बाबालाई याद गर्नु छ। आत्माले नै याद गर्छ। जब रावण राज्य सुरु हुन्छ अनि तिमी बच्चाहरू देह अभिमानी बन्छौ। फेरि बाबा आएर के बनाउनुहुन्छ? आत्म अभिमानी बनाउनुहुन्छ। जब रावणको राज्य सुरु हुन्छ त्यति बेला सबै बच्चाहरू देह अभिमानी बन्न पुग्छौँ र फेरि बाबा आएर देही अभिमानी, आत्म अभिमानी बनाउनुहुन्छ। देह अभिमानी बन्नाले नाम रूपमा फस्यौ, नाम रूपमा फस्छौ, विकारी बन्छौ, नत्र त तिमीहरू सबै निर्विकारी थियौ, फेरि पुनर्जन्म लिँदा लिँदा विकारी बन्छौ। ज्ञान केलाई भक्ति केलाई भनिन्छ, यो त बाबाले नै सम्झाउनु भएको छ। भक्ति सुरु हुन्छ, कहिलेदेखि सुरु हुन्छ भक्ति? द्वापरदेखि, जब 5 विकार रूपी रावणको स्थापना हुन्छ। भारतवर्षमा नै राम राज्य र रावण राज्य भनिन्छ, तर यो जान्दैनन् कति समय राम राज्य र कति समय रावण राज्य चल्छ। कति समय चल्छ राम राज्य? आधा कल्प भनेको 2500 वर्ष, र फेरि रावणको राज्य आधा कल्प 2500 वर्ष चल्छ। यतिखेर सबै तमो प्रधान पत्थर बुद्धि छन्। जन्म नै भ्रष्टाचारबाट हुन्छ, त्यसैले यसलाई विकारी दुनियाँ भनिन्छ। नयाँ दुनियाँ र पुरानो दुनियाँमा रात दिनको फरक छ। नयाँ दुनियाँमा केवल भारतखण्ड मात्रै थियो। भारतखण्ड जस्तो पवित्र खण्ड अरू कुनै खण्ड बन्न सक्दैन। फेरि भारतखण्ड जस्तो अपवित्र पनि कुनै बन्दैन। जुन पवित्र त्यही फेरि अपवित्र बन्छ अनि फेरि पवित्र बन्छ। तिमीलाई थाहा छ देवी देवताहरू पवित्र थिए, फेरि पुनर्जन्म लिँदा लिँदा अपवित्र बनेका छन्। सबैभन्दा धेरै जन्म पनि यिनीहरूले नै लिन्छन्। कसले? देवी देवताहरूले, जो सतयुगको सुरुबाट आउँछन् उनीहरूले नै धेरै जन्म लिन्छन्। बाबाले सम्झाउनुहुन्छ, म धेरै जन्मको अन्त्यको जन्मको पनि अन्त्यमा आउँछु। यी पहिलो नम्बरकाले नै 84 जन्म पुरा गरेर वानप्रस्थमा आउँछन्, तब म प्रवेश गर्छु। त्रिमूर्ति ब्रह्मा विष्णु शङ्कर पनि हुन्, तर कसैलाई पनि थाहा छैन, किनकि तमो प्रधान छन् नि। कसैको जीवनीको विषयमा कुनै मनुष्य मात्रलाई थाहा छैन। पूजा गर्छन् तर सबै हो अन्धश्रद्धा। भक्तिलाई भनिन्छ ब्राह्मणहरूको रात र सतयुग त्रेता हो ब्राह्मणहरूको दिन। अहिले ब्रह्मा प्रजापिता हुन् भने अवश्य बच्चाहरू पनि होलान्। यो पनि सम्झाइएको छ, ब्राह्मणहरूको कुल हुन्छ, राज्य होइन। ब्राह्मण हो चोटी, चोटी पनि देखिन्छ अनि उच्चभन्दा उच्च पढाउनेवाला हुनुहुन्छ परमपिता परमात्मा शिव। उहाँको नाम एउटै हो, तर भक्ति मार्गमा अथाह नाम राखिदिएका छन्। भक्ति मार्गमा धेरै तडक भडक हुन्छ। भक्ति मार्गमा बाबाको नाम कति थरी राखिदिएका छन्, तर वास्तवमा नाम त एउटै हो शिव। कर्तव्यवाचक नामहरू धेरै राखिदिएका छन्। भक्ति मार्गमा धेरै तडक भडक हुन्छ। कति चित्र, कति मन्दिर, यज्ञ, तप, दान, पुण्य आदि गर्छन्। भन्छन् भक्तिबाट फेरि भगवान प्राप्त हुनुहुन्छ। कसलाई प्राप्त हुनुहुन्छ? जो सुरु सुरुमा आउँछन् तिनैले सुरु सुरुमा भक्ति सुरु गर्छन्। जुन ब्राह्मण नै देवता बन्छन् तिनीहरू नै यथा राजा रानी तथा प्रजा सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, अहिंसा परमो देवी देवता धर्म थियो। भारतवर्षमा एउटै आदि सनातन देवी देवता धर्म थियो, तब अथाह धन थियो। बाबाले याद दिलाउनुहुन्छ, सबैभन्दा पहिला तिमी देवी देवता धर्मकाले नै 84 जन्म लिन्छौ। सबैले लिँदैनन्, बढीमा 84 जन्म, कम्तीमा एक जन्म।
एक जन्म लिनको लागि मात्रै भए पनि परमधामबाट यो धरतीमा आउनुपर्ने हुन्छ र सबैभन्दा धेरै जन्म 84 जन्म उनैले लिन्छन् जो सतयुगको सुरुमा आएका हुन्छन्। केवल सबैले लिँदैनन् हो, केवल 84 जन्म उनीहरूले फेरि भनिदिन्छन् 84 लाख जन्म। कल्पको अवधि पनि लाखौं वर्ष भनिदिएका छन्। बाबा भन्नुहुन्छ यो हो कल्पको आयु कति वर्षको हुन्छ? 5000 वर्षको, तर लाखौं वर्षको भनिदिएका छन्। बाबा भन्नुहुन्छ यो हो 5000 वर्षको ड्रामा। त्यसैले यो भयो ज्ञान। ज्ञान सागर भनी एउटै शिव बाबाको गायन गरिन्छ। यहाँ छन् हदका पिता, उहाँ हुनुहुन्छ बेहदका बाबा। जब दुखी हुन्छन् तब हदका पिता हुँदा हुँदै पनि बेहदका बाबालाई याद गर्छन्। पुनर्जन्म लिँदा लिँदा पुरानो दुनियाँ तमो प्रधान बन्छ अनि फेरि बाबा आउनुहुन्छ। सेकेन्डमा जीवन मुक्ति प्राप्त हुन्छ। कोबाट प्राप्त हुन्छ सेकेन्डमा जीवन मुक्ति? बेहदको बाबाबाट। त्यसैले अवश्य पनि जीवन बन्धनमा छन्, पतित छन्, फेरि पावन बन्नु छ। यो त सेकेन्डको कुरा हो। ज्ञान एक सेकेन्डको हो, किनकि तिमीले धेरै अध्ययन गर्छौ। तिनीहरू सबै मनुष्यले मनुष्यलाई पढाउँछन्। पढ्न त कसले पढ्छ? पढ्न त आत्माले नै पढ्छ। तर देह अभिमानले गर्दा आफूलाई आत्मा हुँ भन्ने बिर्सिएर भनिदिन्छन् म फलाना मन्त्री हुँ, यो हुँ। वास्तवमा हो आत्मा। आत्माले पुरुष महिला यानि कि मिस्टर मिसेसको तनबाट कार्य गर्छ, यो बिर्सिन्छन्। वास्तवमा आत्माले नै शरीरबाट कार्य गर्छ। कोही के भन्छन्, कोही के भन्छन्। यदि शरीरमा आत्मा नहुने हो भने यो शरीरले केही काम गर्न सक्थ्यो त? सक्दैन, केही कामको लाग्ने थिएन। त्यसैले आत्माले नै यो शरीरबाट कार्य गर्छ। बाबाले सम्झाउनुहुन्छ अहिले यो पुरानो दुनियाँ परिवर्तन भएर नयाँ बन्छ। संसारको इतिहास भूगोल अवश्य पनि दोहोरिन्छ। नयाँ दुनियाँ हुन्छ सतो प्रधान। घर पनि पहिला नयाँ हुन्छ अनि भनिन्छ सतो प्रधान, फेरि पुरानो जर्जर तमो प्रधान हुन्छ। यो बेहदको नाटक वा सृष्टि चक्रको ज्ञानलाई बुझ्नु छ, किनकि यो पढाइ हो, भक्ति होइन। भक्तिलाई पढाइ भनिँदैन, किनकि भक्तिमा के हुँदैन? लक्ष्य उद्देश्य केही पनि हुँदैन। भक्तिमा लक्ष्य उद्देश्य केही पनि हुँदैन, त्यसैले भक्तिलाई पढाइ भनिँदैन। जन्म जन्मान्तर वेद शास्त्र आदि पढ्दै गयो। यहाँ त दुनियाँलाई परिवर्तन गर्नु छ। सतयुग त्रेतामा भक्ति हुँदैन। भक्ति सुरु हुन्छ कहिले? द्वापरबाट। त्यसैले बाबा बसेर प्यारा रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यसलाई भनिन्छ रुहानी नलेज अथवा रुहानी ज्ञान। रुहानी ज्ञान कसले सिकाउनुहुन्छ? कसले सिकाउनुहुन्छ? सुप्रिम रूह अर्थात् परम पिताले नै सिकाउनुहुन्छ। उहाँ त सर्वका पिता हुनुहुन्छ नि। लौकिक पितालाई कहिल्यै परम पिता भनिँदैन। पारलौकिक पितालाई परम पिता परमात्मा भनिन्छ। उहाँ हुनुहुन्छ परमधाम निवासी। बाबालाई याद पनि यसरी गर्छन्, हे गड, हे ईश्वर। वास्तवमा उहाँको नाम हुन्छ एउटा, तर भक्तिमा अनेक नाम राखेका छन्। भक्तिको विस्तार धेरै भएको छ। ती सबै हुन् मनुष्य मत। अहिले मनुष्यलाई चाहिएको छ कसको मत? ईश्वरीय मत। ईश्वरीय मत यानि कि श्रीमत, ईश्वरीय मत श्रीमत। श्री श्री 108 को माला त बन्छ नि, श्री श्री 108 को त माला बन्छ नि, त्यो प्रवृत्ति मार्गको माला हुन्छ। फेरि पुनर्जन्म लिँदा लिँदा सिँढी उत्रिँदै विपन्न बन्छौ, बुद्धि विपन्न बन्छ अनि मनुष्य कंगाल हुन्छ। जो 100% सम्पन्न थिए उनै यति बेला विपन्न छन्। जो 100% सम्पन्न थिए, जो देवी देवताहरू सत्ययुगमा 100% सम्पन्न थिए, तिनै देवी देवताहरू जन्म मरणको चक्करमा आउँदा आउँदा पुनर्जन्म लिँदा लिँदा सिँढी उत्रिँदै अहिले सबै विपन्न बनेका छन् र फेरि बाबा आएर विपन्नबाट सम्पन्न बनाउँदै हुनुहुन्छ। बुद्धिमा ताला लागेको छ। यो ताला कसले लगायो? गोदरेजको ताला लाग्छ। भारत खण्ड जति पहिलो नम्बरमा थियो त्यति अरू कुनै खण्ड हुँदैन। भारत खण्डको धेरै महिमा छ। भारत खण्ड सबै धर्मावलम्बीहरूको सबैभन्दा ठुलो तीर्थ हो। तर ड्रामा अनुसार गीतालाई खण्डन गरिदिएका छन्। भारत खण्ड र सारा दुनियाँकै भूल हो यो। भारतवर्षमा नै गीतालाई खण्डन गरेका छन्। जुन गीताको ज्ञानबाट बाबाले नयाँ दुनियाँ बनाउनुहुन्छ र सर्वको सद्गति गर्नुहुन्छ। वास्तवमा गीताको भगवान त शिव बाबा हुनुहुन्छ, तर भक्ति मार्गमा के भनिदिए? श्री कृष्णलाई मान्छन्, गीताको भगवान भनेर श्री कृष्णलाई भनिदिन्छन्। र जुन गीताको ज्ञानबाट बाबाले नयाँ दुनियाँ बनाउनुहुन्छ र सर्वको सद्गति गर्नुहुन्छ, तर दुनियाँवालालाई थाहा छैन। भारत खण्ड सबैभन्दा उच्च र अत्यन्तै धनवान खण्ड थियो, जुन अहिले फेरि त्यस्तै बनिरहेको छ। यो उल्टो वृक्ष हो। यसको बीज कहाँ छ? यो कल्परूपी वृक्षको बीज कहाँ छ? माथि। अरू सबै बिरुवाको बीजहरू जमिन मुनि हुन्छ भने यो कल्परूपी वृक्षको बीज रूप बाबा माथि हुनुहुन्छ। उहाँ परमात्मालाई वृक्षपति भनिन्छ। बृहस्पतिको दशा हुन्छ हैन? बाबा सम्झाउनुहुन्छ, म वृक्षपति आएपछि भारतवर्षमा बृहस्पतिको दशा हुन्छ, सबै उच्च बन्छन्। फेरि रावण आएपछि राहुको दशा लाग्छ। भारतवर्षको के हाल हुन्छ? त्यहाँ त तिम्रो आयु पनि धेरै हुन्छ, किनकि पवित्र हुन्छौ। आधा कल्पमा तिमीले 21 जन्म लिन्छौ, बाँकी आधा कल्पमा भोगी बन्नाले आयु पनि थोरै हुन्छ। त्यसैले तिमीले 63 जन्म लिन्छौ। अहिले बाबाले सम्झाउनुहुन्छ, सतो प्रधान बन्नु छ भने म एकलाई याद गर। सबै धर्मावलम्बीहरू यतिखेर तमो प्रधान छन्। तिमीले सबैलाई यो ज्ञान दिन सक्छौ। आत्माहरूको पिता त एउटै हुनुहुन्छ। सबै भाइ भाइ हौँ, किनकि हामी आत्माहरू एउटै पिताका बच्चाहरू हौँ। भन्न त हिन्दू मुसलमान भाइ भाइ भन्छन्, तर अर्थ जान्दैनन्। आत्माले भन्छ कुरा ठिक हो, सबै भाइ भाइका पिता एक हुनुहुन्छ। वर्षा दिनु नै हुन्छ महान पिताले। उहाँ आउनुहुन्छ नै भारतखण्डमा। शिव जयन्ती मनाउँछन्, तर उहाँ कहिले आउनुभएको थियो यो कसैलाई पनि थाहा छैन। तिम्रो युद्ध हो 5 विकारहरूसँग। काम नै तिम्रो पहिलो नम्बरको दुश्मन हो। रावणलाई जलाउँछन्, तर ऊ को हो किन जलाइन्छ केही पनि जान्दैनन्। द्वापरदेखि तिमी तल उत्रिँदै उत्रिँदा, द्वापरदेखि तिमी तल उत्रिँदा उत्रिँदा अहिले पतित बनेका छौ। एकातिर शिव बाबालाई याद गरेर पूजा गर्छौ, अर्कोतिर फेरि भन्छौ उहाँ सर्वव्यापी हुनुहुन्छ। जसले तिमीलाई विश्वको मालिक बनाउनुभयो उहाँलाई नै तिमीले मायाको चक्करमा आएर गाली गर्छौ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिमीलाई मैले अनगिन्ती जन्ममा लगेका, तिमीले मलाई अनगिन्ती जन्ममा लगेका छौ, मलाई कण कणमा हुनुहुन्छ भनिदिएका छौ। यो पनि ड्रामा बनेको छ। बेहदका पितालाई ग्लानि गरेर कति पाप आत्मा बनेका छन्। रावण राज्य हुने मनुष्यहरूले के गरे त? भगवानको ग्लानि गर्दै आए। भगवान सर्वव्यापी हुनुहुन्छ, कण कणमा, ढुङ्गा मूर्ति कुकुर बिरालो जेमा पनि भगवान हुनुहुन्छ भनेर ग्लानि गर्दै आएका छन्। तर वास्तवमा बाबा त परमधामको निवासी हुनुहुन्छ। यो ग्लानि गर्नु पनि ड्रामामा निश्चित बनेको छ भन्नुहुन्छ। र बेहदको पितालाई ग्लानि गरेर कति पाप आत्मा बनेका छन्, किनभने यो रावणको राज्य हो नि। यो पनि तिमीलाई थाहा छ, यति बेला सबै भक्तहरू हुन्, सबैलाई सद्गति गर्ने को हुनुहुन्छ? सत्यखण्ड स्थापना गर्ने सबैका पिता हुनुहुन्छ। रावणलाई पिता भनिँदैन। पाँच विकार हरेकमा हुन्छ। विकारबाट पैदा हुन्छन्, त्यसैले भ्रष्टाचारी भनिन्छ। देवताहरूलाई भनिन्छ, के भनिन्छ? श्रेष्ठाचारी, सम्पूर्ण निर्विकारी। अहिले छन् सम्पूर्ण विकारी। देवताहरू जो पूज्य छन् तिनै फेरि पुजारी बन्छन्। उनीहरूले भनिदिन्छन् आत्मा नै परमात्मा हो। बाबा भन्नुहुन्छ यो भुल हो। आत्मा नै परमात्मा हुन सक्छ र सक्दैन। आत्मा भनेको आत्मा हो, परमात्मा भनेको आत्माको पिता परमात्मा नै हो। सबैभन्दा पहिला त आफूलाई आत्मनिश्चय गर्नु छ। हामी आत्माहरू यतिखेर ब्राह्मण कुलका हौँ, फेरि देवता कुलमा जान्छौँ। यो ब्राह्मण कुल हो सर्वोत्तम कुल। ब्राह्मणहरूको राज्य सत्ता हुँदैन। चोटी अर्थात् शिखा ब्राह्मणहरूको हो। तिमी ब्राह्मण हौ नि, सबैभन्दा माथि हुनुहुन्छ शिव बाबा। भारतवर्षमा विराट रूप बनाउँछन्, तर त्यसमा न ब्राह्मणहरूको चोटी छ न ब्राह्मणहरूको पिता हुनुहुन्छ। अर्थ केही पनि बुझ्दैनन्। त्रिमूर्तिको अर्थ पनि जान्दैनन्। नत्र राष्ट्रिय प्रतीक यानि कि कोट अफ आर्म त्रिमूर्ति शिवको हुनुपर्ने हो। अहिले त यो काँडाको जङ्गल हो, त्यसैले जङ्गली जनावरलाई राष्ट्रिय प्रतीक बनाइदिएका छन्। त्यसमा फेरि लेखेका छन् सत्यमेव जयते। सत्युगमा त बाघ र बाख्राले सँगसँगै पानी पिएको देखाउँछन्। सत्यमेव जयते अर्थात् विजय। सबै सुमधुर शब्दमा यानि कि छिरखण्ड रहन्छन्, सबै आपसमा मिलेर रहन्छन्। मतभेद यानि कि लुन पानीमा हुँदैनन्। रावण राज्यमा वाद विवाद, राम राज्यमा सुमधुर सम्बन्ध हुन्छ। यसलाई भनिन्छ काँडाको जङ्गल। एक अर्कालाई पहिलो नम्बरको काँडा विकारको लाग्छ। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यो आदि मध्य अन्त दुःख दिनेवाला हो। नामै रावण राज्य छ। बाबा भन्नुहुन्छ यी पाँच विकारहरूमाथि विजय प्राप्त गरेर जगत जित बन।
यो अन्तिम जन्म निर्विकारी बन। तिमी तमो प्रधान पतित बनेका छौ, फेरि सतो प्रधान पावन बन। गङ्गा कुनै पतित पावनी होइन। शरीरको मैला घरैमा पनि पानीबाट पखाल्न सक्छौ, आत्मा त सफा हुन सक्दैन। मनुष्यहरूले के सम्झन्छन्? पानीको गङ्गामा स्नान गर्नाले पावन बनिन्छ भनेर स्नान गर्छन्, तर पानीको गङ्गामा नुहाएर कोही पनि पावन बन्न सक्दैनन्। गङ्गा कुनै पतित पावनी होइन र शरीरको मैला त घरबाटै पनि पानीले पखाल्न सकिन्छ, गङ्गामा गएर नुहाउनु पर्ने आवश्यकता नै छैन। र आत्मा त सफा हुन सक्दैन। आत्मालाई सफा गर्ने कसरी हो त? ज्ञान स्नान, ज्ञान र योगद्वारा आत्मालाई सफा गर्नु छ। भक्ति मार्गमा कति धेरै भन्दा धेरै गुरुहरू हुन्छन्। सद्गति गर्ने सद्गुरु त एउटै हुनुहुन्छ। गुरुहरूलाई पनि सद्गति दिनेवाला सद्गतिदाता सद्गुरु एक मात्रै बाबा हुनुहुन्छ। परम पिता पनि हुनुहुन्छ, परम शिक्षक पनि हुनुहुन्छ, परम सद्गुरु पनि हुनुहुन्छ। उहाँले नै तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thank you बाबा। धारणाको लागि मुख्य सार पहिलो नम्बर, सतो प्रधान बन्नको लागि सतो प्रधान बन्नको लागि बाबा सिवाय अरू कसैलाई पनि सतो प्रधान बन्नको लागि बाबा सिवाय अरू कसैलाई पनि याद गर्नु छैन। कसैलाई पनि याद गर्नु छैन। देही अभिमानी बन्ने अभ्यास गर्नु छ। देही अभिमानी बन्ने अभ्यास गर्नु छ। सतो प्रधान बन्नको लागि बाबा सिवाय अरू कसैलाई पनि याद गर्नु छैन। देही अभिमानी बन्ने अभ्यास गर्नु छ। दोस्रो नम्बर, सबैसँग मिलेर बस्नु छ। सबैसँग मिलेर बस्नु छ। यो अन्तिम जन्ममा, यो अन्तिम जन्ममा विकारहरूलाई जितेर, यो अन्तिम जन्ममा विकारहरूलाई जितेर जगत जित बन्नु छ। सबैसँग मिलेर बस्नु छ। यो अन्तिम जन्ममा विकारहरूलाई जितेर जगत जित बन्नु छ। वरदान, बाबाको छत्रछायामा, बाबाको छत्रछायामा सदा आनन्दको अनुभव गर्ने, बाबाको छत्रछायामा सदा आनन्दको अनुभव गर्ने र गराउने विशेष आत्मा भव। आनन्दको अनुभव गर्ने र गराउने विशेष आत्मा भव। विस्तार। जहाँ बाबाको छत्र छाया छ, जहाँ बाबाको छत्र छाया छ त्यहाँ सदा मायाबाट सुरक्षित हुन्छौ। त्यहाँ सदा मायाबाट सुरक्षित हुन्छौ। छत्र छायाभित्र माया आउन सक्दैन। छत्र छायाभित्र माया आउन सक्दैन। मेहनतबाट स्वतः, मेहनतबाट स्वतः टाढा हुनेछौ। मौजमा रहनेछौ। मेहनतबाट स्वतः टाढा हुनेछौ, मौजमा रहनेछौ, किनकि मेहनतले मौजको अनुभव गर्न दिँदैन। किनकि मेहनतले मौजको अनुभव गर्न दिँदैन। छत्र छायामा रहने, छत्र छायामा रहने यस्ता विशेष आत्माहरू, छत्र छायामा रहने यस्ता विशेष आत्माहरू उच्च पढाइ पढ्दा पढ्दै यस्ता विशेष आत्माहरू छत्र छायामा रहने यस्ता विशेष आत्माहरू उच्च पढाइ पढ्दा पढ्दै आनन्दमा रहन्छन्। आनन्दमा रहन्छन् किनकि उनीहरूलाई हामी कल्प कल्पका विजयी आत्मा हौँ। हामी कल्प कल्पका विजयी आत्मा हौँ। पास भएरै आएका हौँ। हामी कल्प कल्पका विजयी आत्मा हौँ, पास भएरै आएका हौँ। पास भएरै आएका हौँ भन्ने कुराको निश्चय हुन्छ। भन्ने कुराको निश्चय हुन्छ। त्यसैले सदा मौजमा रहने गर। त्यसैले सदा मौजमा रहने गर अनि अरूलाई मौजमा रहने सन्देश दिँदै जाऊ। सदा मौजमा रहने गर अनि अरूलाई मौजमा रहने सन्देश दिँदै जाऊ। यो नै सेवा हो। यो नै सेवा हो। फेरि सुनौ आजको वरदान। बाबाको छत्रछायामा सदा आनन्दको अनुभव गर्ने र गराउने विशेष आत्मा भव। विस्तार। जहाँ बाबाको छत्रछाया छ त्यहाँ सदा मायाबाट के हुन्छौँ? सुरक्षित हुन्छौँ।
सुरक्षित हुन्छौ। छत्र छायाभित्र माया आउन सक्दैन। मेहनतबाट स्वतः टाढा हुनेछौ, मौजमा रहनेछौ, किनकि मेहनतले मौजको अनुभव गर्न दिँदैन। छत्र छायामा रहने यस्ता विशेष आत्माहरू उच्च पढाइ पढ्दा पढ्दै आनन्दमा रहन्छन्, किनकि उनीहरूलाई हामी कल्प कल्पका विजयी आत्मा हौँ, पास भएरै आएका हौँ भन्ने कुराको निश्चय हुन्छ। त्यसैले सदा मौजमा रहने गर अनि अरूलाई मौजमा रहने सन्देश दिँदै जाऊ। यो नै सेवा हो।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
शान्ति। आजको स्लोगन, जसले ड्रामाको राजलाई जान्दैन, जसले ड्रामाको राजलाई जान्दैन ऊ नै नाराज रहन्छ। जसले ड्रामाको राजलाई जान्दैन ऊ नै नाराज रहन्छ। ड्रामाको राज, यो सृष्टिको आदि मध्य अन्त्यको राजलाई जसले जान्दैन उनै निराश हुन्छ। आजको सार, मिठे बच्चे, देही अभिमानी बाबाले तिमीलाई देही अभिमानी भवको पाठ पढाउनुहुन्छ। तिम्रो पुरुषार्थ हो देह अभिमानलाई छोड्ने। प्रश्न, देह अभिमानी बन्नाले कुन चाहिँ पहिलो बिमारी उत्पन्न हुन्छ? उत्तर, नाम रूपको। यो बिमारीले नै विकारी बनाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, आत्म अभिमानी रहने अभ्यास गर। यो शरीरसँग तिम्रो लगाव हुनु हुँदैन। देहको लगावलाई छोडेर एक बाबालाई याद गर्यौ भने पावन बन्छौ। बाबाले तिमीलाई जीवन बन्धनबाट जीवन मुक्त बन्ने युक्ति बताउनुहुन्छ। यो नै पढाइ हो। ओम शान्ति।